साथीहरू, तपाईहरुलाई थाहा छ, जसको जन्म नै अन्धो हुन्छ उनीहरूले देख्ने खाले सपना देख्दैनन्, उनीहरूले महसुस गर्ने खाले सपना नै देख्छन्। एक सर्वेका अनुसार थाहा भएको छ कि हरेक मान्छेहरू निन्द्राबाट बिउजिएको 5 मिनटपछि नै आफूले देखेको सपनाको 90% भुलिसकेका हुन्छन्। एउटा अध्ययन अनुसार यो थाहा भएको छ कि एउटा छोरा मान्छेले आफ्नो दारी सेभिङ गरेर आफ्नो जिन्दगीको 6 महिना बिताउँछ। It's really amazing, होइन त साथीहरू? आज म तपाईहरुलाई यस्तै रोचक 10 साइकोलोजिकल तथ्य जुन सुनेर तपाईहरु भन्नुहुनेछ वाउ, it's mind blowing. र यस भिडियोको बीचमा म तपाईहरुलाई यस्तो ट्रिक भन्नेछु जसलाई प्रयोग गरेर तपाईको खराब बानी, जुन बानीबाट तपाई पनि वाक्क हुनुहुन्छ, त्यसलाई सजिलै छोड्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र उक्त ट्रिक मिस नगर्नुहोला। साथीहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Factech by Roshan YouTube channel. So let's begin. Fact number 10। मानव साइकोलोजीको हिसाबले भन्ने हो भने हामी मानव जातिको इच्छा कहिल्यै पुरा हुँदैन। मान्छेको दिमाग यति चञ्चल हुन्छ कि उसको एउटा इच्छा पुरा हुने बित्तिकै अर्को इच्छा पुरा गर्ने इच्छा फेरि जागिहाल्छ। यति सुन्दै गर्दा तपाई सोच्दै हुनुहुन्छ होला, हो यार मलाई पनि यस्तै हुन्छ। तर जति हामीलाई भगवानले दिनुभएको छ त्यसैमा खुसी हुनु मानव जातिको अर्थपूर्ण जिन्दगीको सुख हो र यस्तै सोचाइमा नै साँच्चै स्याटिस्फ्याक्सन मिल्छ। हामीमा जसरी जसरी अनेक कुराहरूको इच्छा हुन थाल्छ, मनमा अशान्ति अर्थात् स्याटिस्फ्याक्सन कम हुँदै जान्छ र भविष्यको बेकारको चिन्ता हुँदै जान्छ। यो सबै हुन्छ अनावश्यक इच्छाहरूको कारण। फ्याक्ट नम्बर 9, एस्ट्रोफोबिया रोग यस्तो साइकोलोजिकल फोबिया हो जसमा मान्छेलाई उज्यालोसँग डर लाग्छ, अर्थात् बर्सातको बेलामा गडाङगुडुङले पनि डर लाग्छ। गडाङगुडुङ गरेको बेलामा जसरी बिजुली चम्किन्छ अर्थात् मिल्किन्छ, त्यसबाट जो व्यक्ति डराउँछ त्यस्तो प्रकृतिको डरलाई साइकोलोजिकल भाषामा एस्ट्रोफोबिया भनिन्छ। यो पनि एक किसिमको साइकोलोजिकल रोग नै हो। फ्याक्ट नम्बर 8, मनोवैज्ञानिकहरूको एक रिसर्चमा थाहा भएको छ कि केटाहरूको म्याथमेटिकल माइन्ड केटीहरूको भन्दा धेरै हुन्छ, अर्थात् केटीहरू भन्दा केटाहरूले म्याथमेटिक्स सम्बन्धी प्रश्नको उत्तरहरू सल्भ गर्नेमा धेरै एक्सपर्ट हुन्छन्। त्यसैले तपाईहरूले आफ्नो कक्षा अर्थात् स्कुलमा देख्नुभएको होला, धेरैजसो केटीहरूको म्याथमेटिक्स केटाहरूको भन्दा धेरै कमजोर हुन्छ। तर यस्तो होइन कि केटीहरू म्याथमेटिक्समा कमजोर नै हुन्छन्, वास्तवमा केटीहरू पनि इन्टेलिजेन्ट हुन्छन्, तर तुलनात्मक हिसाबमा केटाहरू धेरै छन्। फ्याक्ट नम्बर 7, मनोविज्ञानका अनुसार यदि तपाईको मनमा कुनै बिरामीको डर छ भने तपाईको दिमागले तपाईको शरीरमा त्यो बिमारको लक्षण उत्पन्न गराइदिन्छ। तपाई हाम्रो दिमाग यति शक्तिशाली हुन्छ कि यसले कुनै रोगलाई निको पनि पार्छ र कुनै नयाँ बिमार पनि उत्पन्न गर्न सक्छ। आजभोलि कोरोनाको महामारीको बेला तपाई हामीले सुनिरहेकै छौँ, कोरोना लागेका बिरामीहरूलाई हरेक डाक्टरहरूले भन्ने एउटै कुरा हो, मनोबल उच्च राख्नुहोस्। यसको मतलब हुन्छ कि तपाईले आफ्नो दिमागलाई पोजिटिभ राख्नुहोस्, अर्थात् रोग निको हुने नहुने हाम्रो दिमागको धेरै ठुलो भूमिका हुन्छ। यदि कोही व्यक्ति कुनै बिरामीसँग अर्थात् कुनै घटनासँग बार बार डराउँछ, मलाई यस्तो नहोस् र लगातार यस्तै सोचिरहन्छ भने यस्तो विचार हाम्रो सबकन्सियस माइन्डमा जान्छ र त्यो घटना वा बिमारी साँच्चै देखा पर्छ। त्यसैले यो वाक्य तपाईले कसैको मुखबाट सुन्नुभएकै होला, जुन कुराको डर थियो त्यही भएर छोड्यो, होइन त? यो सबै दिमागकै कारण हुन्छ। ऊ पहिल्यैदेखि आफ्नो सबकन्सियस माइन्डमा यस्ता कुराहरू पुर्याउँछ र उसको साथ त्यस्तै भइदिन्छ। त्यसैले सधैँ पोजिटिभ सोच्नुहोस्। फ्याक्ट नम्बर 6, धेरै व्यक्ति आफूलाई मल्टिटास्कर ठान्छन्। उनीहरू यो सोच्छन् कि उनीहरू एक समयमा धेरै काम गर्न सक्छन्, तर मनोविज्ञानले भन्छ कि कसैको लागि पनि मल्टिटास्किङ सम्भव हुँदैन। हामी एउटा काम गर्दै गर्दा त्यो काम बिचैमा छाडेर अर्को काम सुरु गर्छौँ र त्यही काम फेरि जहाँ छोडेको थियौँ त्यहीँबाट सुरु गर्छौँ। यसैलाई मल्टिटास्किङ भनिन्छ। तर मनोविज्ञानका हिसाबले यो मल्टिटास्किङ होइन, अर्थात् हामीले दुवै काम साथमा गर्न सकेनौँ। त्यसैले मनोविज्ञान भन्छ कि मल्टिटास्किङ सम्भव छैन। व्यवहारिक हिसाबले एक व्यक्तिको लागि एक समयमा एक काम मात्रै सम्भव छ। त्यसैले यदि तपाईहरू पनि मल्टिटास्कर बन्दै हुनुहुन्छ भने यो कुरालाई ध्यान दिनुहोस्। फ्याक्ट नम्बर 5, हाइपोपिट्युटरिज एउटा अनौठो साइकोलोजिकल रोग हो। यो रोग लागेको मान्छे कहिल्यै पनि मायाको अनुभव गर्न सक्दैन। मतलब यो रोग लागेका व्यक्तिहरू मायाको भाव, लभ फिलिङ्स लिन सक्दैनन्। यो यसकारण हुन्छ कि किनभने यो रोग लागेको मान्छेमा पिट्युटरी ग्ल्यान्डबाट स्पेसिफिक हर्मोनको उत्पादन हुन छोड्छ, जसले हामी भित्रको लभ फिलिङ्सको उत्पन्न गर्छ। यो त सबैलाई थाहा छ कि हर्मोन नै उत्पन्न नभएपछि कोही पनि व्यक्ति मायाको भाव दर्शाउन सक्दैन। फ्याक्ट नम्बर 4, तपाईलाई थाहा छ जब तपाई कुनै चिज पढ्नुहुन्छ या कुनै नयाँ कुरा याद गर्ने कोसिस गर्नुहुन्छ, तपाईको दिमागसँग दुईवटा अप्सन हुन्छ। या त ऊ आफ्नो वर्तमानको मेमोरीलाई एक्टिभ बनाएर नयाँ जानकारी स्टोर गर्न सक्छ, या त ऊ धेरै मेहनत गरेर आफ्नो क्षमता बढाएर यो नयाँ जानकारीलाई लामो समयसम्म मेमोरीमा स्टोर गरेर राख्न सक्छ। त्यसैले तपाईले देख्नुभएको छ होला, कोही व्यक्ति नयाँ कुरा चाँडै बिर्सन्छन् र कोही व्यक्ति जसलाई हामी इन्टेलिजेन्ट भनिन्छ तिनीहरू पुरानो या नयाँ कुराहरूको याद गरिरहन्छन्। That's amazing. Fact number 3, तपाईलाई थाहा छ धेरैजसो व्यक्ति, समझदार व्यक्ति जसलाई राम्रो चिजको अनुभव हुन्छ उनीहरूको कुरा एकदम कम सुन्छन्, तर तिनीहरू नै उनीहरूको कुरा खुब ध्यान दिएर सुन्छन् जसलाई साँच्चै केही थाहै हुँदैन, जो केवल सबै कुरा जानेको छु भन्ने देखाउँछन्। तपाईहरू यस्तो व्यक्तिहरूबाट बिल्कुल बच्नुहोस्, किनकि यस्ता व्यक्तिहरूको गलत जानकारीबाट तपाईको जिन्दगी अनि करियरमा नराम्रो असर पर्न सक्छ। फ्याक्ट नम्बर 2, साथीहरू यो एक तथ्यको साथसाथै सेल्फ ग्रोथ ट्रिक पनि हो, तपाईको जिन्दगीमा काम आउनेछ। के तपाई पनि आफ्नो खराब बानी छोड्न चाहनुहुन्छ जुन तपाईले चाहेर पनि छुटाउन सक्नुभएको छैन? यस्तो बानी जो तपाईको करियरमा नराम्रो असर गर्न सक्छ। मनोवैज्ञानिकहरूका अनुसार एउटा बानी छोड्नको लागि तपाईले त्यो बानीको सट्टा अर्को नयाँ बानी ल्याउनु पर्ने हुन्छ। जस्तै तपाई बिहान ढिला उठ्नुहुन्छ भने तपाई राति चाँडै सुत्नुपर्छ। त्यस्तै तपाईलाई मोबाइलको एडिक्सन छ भने त्यसको ठाउँमा किताब पढ्ने वा कुनै नयाँ स्किल डेभलप गर्न जरुरी छ। अर्थात् खराब बानीलाई राम्रो बानीमा रिप्लेस गरेमा तपाईको खराब बानी छुट्छ। यो एकदम इफेक्टिभ साइकोलोजिकल तथ्य हो र तपाई यो ट्रिकलाई आफ्नो जीवनमा अवश्य लागू गर्नुहोस्। फ्याक्ट नम्बर 1, साथीहरू एक मनोवैज्ञानिक अध्ययनका अनुसार जो व्यक्ति सिंगल अर्थात् जसको विवाह भएको छैन या ऊ कुनै रिलेसनमा छैन भने उसले हरेक ठाउँमा सुखी अनि खुसी जोडी देख्छ। उसलाई यस्तो लाग्छ कि सिंगल हुनु राम्रो होइन। तर तथ्यगत कुरा त यो हो कि विवाह गरेको व्यक्तिले उसलाई त्यो सिंगल व्यक्ति जति खुसी संसारमा अरू कोही लाग्दैन। यो सब ह्युमन साइकोलोजीका हिसाबले हुन्छ। That's amazing होइन त साथीहरू? साथीहरू अब पालो बोनस फ्याक्टको। यदि तपाईले यो भिडियो अन्तिमसम्म पुरा हेर्नुभयो र यो अमेजिङ भिडियो मन पर्यो, अझै पनि यो भिडियो हेरिरहनु भएको छ भने यसको मतलब तपाई यो भिडियोलाई लाइक गर्न चाहनुहुन्छ। यदि तपाईले यो भिडियो पहिल्यै लाइक गरिसक्नु भएको छ भने तपाईको अनुहारमा एक हल्का स्माइल आयो। साथीहरू यो भिडियो लाइक गरेर मलाई कमेन्टमा बताउनुहोस् कि तपाईको स्माइल आयो या आएन। आजलाई यति नै। तपाईलाई कुन तथ्य अमेजिङ लाग्यो कमेन्ट बक्समा अवश्य जानकारी गराउनुहोला र यस्तै अमेजिङ भिडियो सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि भोलिका दिनमा पनि तपाईहरूले यस्तै अमेजिङ फ्याक्टहरू सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहोस्। Thank you so much for watching. Take care and love you all.